उहाँलाई कारबाही गर्छौँ हामीले।
जति पर्सेन्ट भयो भने नखाएको त देखाउँदैन नि त, रेडबुल देखाउने
यो मसिनले चाहिँ
तर रेडबुल खाएँ यो खाएँ भन्नुभएको छ त उहाँले त।
होइन,
अलग कुरा।
तर
मसिनले चाहिँ देखाउँदैन नि।
3.9%
तपाईँले के देख्नुभयो यो गाडीमा के छ? सिट क्षमताभन्दा धेरै?
सिट क्षमता पनि मान्छे बढी छ, उहाँसँग ड्राइभर पनि एउटै, चालक पनि एउटै, चालक एउटै हुनुहुन्छ
हजुर,
अनि एउटै सिटलाई दुई तिनवटा डबल पनि काटेको छ अरे कि, त्यो हिसाबले पनि यसमा चाहिँ
उहाँले होइन। त्यो भएर चाहिँ मापसी पनि गर्नुभएको छ, उहाँलाई चाहिँ कारबाही गर्छौँ हामीले, कारबाही हुन्छ।
कारवाही हुन्छ। तर यात्रुहरू अल्पत्र पर्नुहुन्छ, यात्रुहरूलाई कसरी व्यवस्थापन गर्ने अब?
र उहाँलाई चाहिँ अलपत्र पर्न दिँदैन हामीले।
त्यसको लागि लाइसेन्स गरेको अर्को ड्राइभर समितिलाई खबर गरेर त्यो अनुसार हुन्छ है।
अर्को
यात्रुहरू एकछिन विचलित नहुनुहोस्, तपाईँहरू सुरक्षित जाने हो। यहाँदेखि धेरै टाढा छ, बर्सातको बाटो बिग्रिएको छ है। त्यो हिसाबले के हुन्छ भन्दा समितिलाई खबर गरेर अर्को लाइसेन्स भएको ड्राइभर यताउति गर्न सकिन्छ कि त्यो हिसाबले।
उहाँलाई प्यासेन्जरहरूलाई चाहिँ अलपत्र।
मलाई विश्वास छ काठमाडौँ पुगेर होटलमा त बसेर सँगै दारू खानु, अब बाटोमा गाडी नम्बरको गाडीमा दारू खाने,
किन देखाएको त्यो मेसिनले गलत गर्छ?
दिनभरि गाडी ग्यारेजमा बनाएर लिएर आएको गाडी।
सर तपाईँको गाडीमा ड्राइभर कतिजना हुनुहुन्छ? थोरै बोलिदिनु न हामीसँग, उता गइहाल्नु पत्रकारहरूमा।
तपाईँको पत्रकार हो, म आफ्नै समस्यामा छु, अहिले नगर्नुहोस् है।
होइन, तपाईँको समस्यामा भयो भन्दैमा तपाईँले यात्रुको ज्यानलाई चाहिँ धरापमा पारेर अलग तनावको कुरा नगर्नुहोस् क्या तपाईँ, जबको कुरा होइन।
मान्छेले अलग तनाव हुन्छ तपाईँको यो, म तपाईँको एउटा पनि जवाबको कुनै प्रश्नको
सुन्नुहोस्, कुरा सुन्नुहोस्। तपाईँले गल्ती गर्नु भएको छ कि छैन? गल्ती गर्नु भएको छ कि छैन तपाईँले?
तपाईँ यो गरेर के पाउनुहुन्छ?
म पाउँछु, जनता सुरक्षित हुन्छ, जनता सुरक्षित हुन्छ, पैसाको कुरा होइन, जनता सुरक्षित हुन्छ नि त।
पैसा पाउनुहुन्छ नि, पैसा पाउनुहुन्छ नि। गर्ने
तपाईँको 35 जनाको सिटमा तपाईँ 70 जना ल्याउने अनि फेरि यहाँ आउने होइन।
यहाँ आउनु रोडमा गएर गाडी रोक्नु, कुनै गाडीमा सिट क्षमताभन्दा एकजना बढी छैन, यो गाडी तपाईँले फ्री भयो जानु।
समितिले बेहोर्छ नि त्यो त
यो मोबाइल मेरो अगाडि नदेखाउनु है भन्दैछु म।
होइन। मोबाइल किन देखाउनु? हाम्रो काम हामी गर्न पाउँछौँ। तपाईँले धम्की दिएर हुन्छ?
पत्रकारले खिच्न पायो। कस्तो तनाव भएको हुन्छ मान्छे, कुन मुडमा हिँडेको
तनाव होइन, त्यो तनाव हुने नदिने वातावरण तपाईँले बनाउने हो नि त त्यो।
मेरो गाडीको किस्ता तिर्जा।
हामी चाहिँ यो संयुक्त यातायात व्यवस्थापन सुदूरपश्चिम कैलालीबाट चाहिँ धनगढीबाट काठमाडौँ जाने यात्रीहरूलाई चाहिँ जसरी विजयादशमीको यो चाहिँ एउटा टिकट छ हामीसँग, यो टिकटको पनि हामी चाहिँ प्रत्यक्ष देखाउन चाहन्छौँ। यो जुन खप्तड यातायात जुन संयुक्त यातायात व्यवस्थापन भनेर चाहिँ सायद मलाई लाग्छ यो नयाँ नाम हो यो, किनभने अहिले पछिल्लो समयमा सुदूरपश्चिममा सुन्दर सुदूरपश्चिम र कर्णाली यातायात बाहेक केही यातायातहरू छन्, मालिका यातायात छ, अर्को यातायात छ, के अरे संयुक्त यातायात व्यवस्थापन समिति सुदूरपश्चिम प्रदेश भनेर चाहिँ जुन यातायात छ यो यातायातले यसरी खचाखच यात्रुहरू भरेर एउटै बसमा जुन 35 सिट मात्रै भएको बसमा 70 जनाभन्दा धेरै हाल्नु, त्यसभन्दा पश्चात जुन गाडीको चालकले चाहिँ महापसे गरेर चाहिँ सवारी साधन चलाउनुले यात्रुको जुन एउटा अवस्था, यात्रु सुरक्षित हुने या नहुने।
अब सबै गाडीहरूमा त्यस्तै छ।
हजुर, 9 जना हुनुहुन्थ्यो त क्याबिनमा, अहिले 11 जना पुग्नु भएको छ। बसमा कतिजना? मुढामा पनि बस्नु भएको छ, मुढामा भित्र मुढामा पनि बसिरहेछ मान्छे।
एक सिटमा 4 जनाको छ।
के दर्शक पनि यो बसमा चाहिँ एउटा सिटमा, यो दुईटा सिट छ, दुईटा सिटमा 4 जना बस्यो भन्ने कुराहरू छ। यो के हो? म प्यासेन्जरसँग कुराकानी गर्छु। कहाँ देखाउनु भएको सर? हजुर, अतरियाबाट। के छ, एउटा दुईटा सिटमा 4 जना बसायो भन्ने कुराहरू पनि यात्रुले गरिरहेछ, के हो खासमा भन्ने नि त? किन यो गाडी यो यसरी चाहिँ जाँदा दुर्घटना हुनसक्छ, दुर्घटनाबाट चाहिँ अब धेरैको चाहिँ अलि अलि अवस्था गम्भीर हुनसक्छ भन्ने कुराहरू छ नि।
सिटको ठ्याक्कै डबल छ जस्तो ग्यालेरीमा मान्छे मान्छे सबै।
ग्यालेरीमा मान्छे मान्छे है। यात्रुहरूले चाहिँ यहाँ फोन गरेर चाहिँ प्रहरीलाई खबर गरिसक्यो भन्दा पश्चात लम्कीमा चाहिँ अहिले केही विवाद भएको छ। ट्राफिक प्रहरी पनि यहाँ आइपुगेको छ। अब यो प्रहरीले के भन्छ, यो प्रहरीले चाहिँ जसरी चाहिँ यात्रुलाई चाहिँ सिटभन्दा धेरै व्यक्तिहरू चाहिँ हालेर चाहिँ अब जाँदा कतिको यात्रा सुरक्षित हुने त्यो विषयमा पनि अब हामी कुराकानी गर्छौँ। अहिले चालकको मापसे चेक भइरहेको छ यहाँ। हो
गाडी नम्बर
के छ सर मापसे सर?
तपाईँ बस्नु।
गुरु उहाँ चालक हो? हजुर चालक हो। यो सुन्नु न कुरा, हजुरले मापसे गर्नु भएको भन्ने कुराहरू अब मसिनले पनि जनाएको छ यहाँ।
3.9 देखाएको छ सर, होइन?
हजुर, के खानु भएको तपाईँले?
मैले रेडबुल खाएर यहाँनिर रेडबुल खाएर आयो म खुला वहाँनिर खुला।
के खानु भएको? रेडबुल खानु भएको? ए, रेडबुल खाएर चाहिँ अब त्यो भयो। अनि बसमा यात्रु कति छ तपाईँको गाडीमा?
यात्रु होला नि सर 42 जना जति,
42 जना भन्नुभएको छ। यो कति सिट क्षमता कति हो यो गाडीको?
35 सिट।
35 सिटको होइन? त चाहिँ 70 जनाभन्दा धेरै मान्छे लिएर जाँदै हुनुहुन्छ, 11 जना मात्रै ग्यालरीमा राख्नु भएको छ भन्ने कुराहरू छ। बाँकी चाहिँ मुढादेखि लिएर दुईटा सिटमा 4 जना बोक्नु भएको भन्ने कुरा पनि आयो।
अरू डकुमेन्ट कहाँ छ?
के हुन्छ सर यो हाम्रो ट्राफिकको यहाँ?
काठमाडौँमा छ, लिएर आउनुपर्ने थियो मैले।
त्यो डकुमेन्ट ल्याउनु न।
मैले त्यही पनि 100 रुपियाँ भाइसँग मागेर मैले त्यहाँ मुलानिर
यो तपाईँले यहाँ सुन्नु, अनि मापसे गरेर अनि तपाईँले किन ड्राइभिङ गर्नुभएको छ?
आफ्नो गाडी हो सर, हामी किन त्यस्तो गरौँ होला भने
ल ल्याउनु न कागजपत्र दिनुहोस्, अरू कागजपत्र होइन, त्यो अनुसारले अनि हेरौँ न। होइन मान्छे चाहिँ सबैलाई झारेर सीमित सिट राखेर, सीमित मान्छे सिट क्षमताभन्दा बढी नराखेर सिट क्षमता राखेर जरिवाना काटेर बल्ल अर्को ड्राइभर मापसे नगरेको मान्छे अर्को लाइसेन्स भएको मान्छे ड्राइभरलाई
त्यसमा त यहाँ तपाईँ यहाँ सुन्नुहुन्छ,
यो गाडीमा ड्राइभर कतिजना हुनुहुन्छ?
अनि बल्ल
तपाईँ सीमित सीमित सिट
हजुर, सिङ्गल ड्राइभर हुनुहुन्छ।
दुईजना ड्राइभर हुन्छ।
अब झन्डै प्यासेन्जरले चाहिँ सिट पाएको छैन, दुईवटा सिटमा चारजना बसाउने चाहिँ जुन एउटा किसिमको जुन एउटा विरोध आएको छ, यो विषयमा म कुराकानी गर्छु। गाडी नम्बर मैले देखाएँ। हाम्रो खप्तड यातायात जुन छ अब सुदूरपश्चिमको धनगढीबाट काठमाडौँ जाने यातायात यो बस हो। यो अहिले चाहिँ लम्कीमा चाहिँ निकै तहल्का मचिएको छ, किनभने यो चाड तिहारभन्दा पछि जुन दसैँ सकियो, दसैँ सकिएभन्दा पश्चात अब आफ्नो कामकाजका लागि चाहिँ सुदूरपश्चिमबाट काठमाडौँ जाने यात्रुहरू चाहिँ अब यिनै गाडीहरूबाट जान्छन्। तर चाहिँ सवारी साधनले सिट क्षमताभन्दा चाहिँ धेरै यात्रु किन बोक्यो भनिसक्यो भन्दा पश्चात अब चाहिँ यो विवाद उत्पन्न भएको छ। सुन्नु न, एउटा कुरा होइन, धेरैको प्रश्न आएको छ। अब जस्तो कि अब मापसे गऱ्यो भने तपाईँले तत्काल कारवाही गर्नुहुन्छ। अब यत्रो धेरै पब्लिक छ यो बसमा, झन्डै चाहिँ 35 सिटको बस हो भने त 70 जनाभन्दा धेरै मान्छे हालेको एउटा किसिमको आरोप उहाँहरू यात्रुहरूले स्वयं भनिराख्नु भएको छ। तर अब यो ड्राइभरले चाहिँ मापसे गर्नुभएको छ, उहाँलाई कारवाही हुन्छ कि हुन्न?
ड्राइभरलाई कारबाही हुन्छ, किनभने अब उहाँले चाहिँ मापसे गर्नुभएको छ, मापसे गरिसकेपछि चाहिँ सिट क्षमताभन्दा मान्छे बढी हाल्नु पाउनुहुन्न। उहाँलाई चाहिँ सिट क्षमता राखेर उहाँले चाहिँ
यसो गरौँ त, उहाँलाई लैजाउँ उतालाई अफिसमा लैजाउँ, कारवाही हुन्छ उहाँलाई।
उहाँलाई कारबाही गर्छौँ हामीले।
जति पर्सेन्ट भयो भने नखाएको त देखाउँदैन नि त, रेडबुल
यो मसिनले चाहिँ
तर रेडबुल खाएँ यो खाएँ भन्नुभएको छ त उहाँले त।
देखाउनु भयो,
होइन
अलग कुरा।
तर
मसिनले चाहिँ देखाउँदैन नि त।
3.9% छ,
तपाईँले के देख्नुभयो यो गाडीमा के छ? सिट क्षमताभन्दा धेरै?
सिट क्षमता पनि मान्छे बढी छ, उहाँसँग ड्राइभर पनि एउटै, चालक पनि एउटै, चालक एउटै हुनुहुन्छ
हजुर,
अनि एउटै सिटलाई दुई तिनवटा डबल पनि काटेको छ अरे कि, त्यो हिसाबले पनि त्यसमा चाहिँ अलिकति
उहाँले होइन। त्यो भएर चाहिँ मापसे पनि गर्नुभएको छ, उहाँलाई चाहिँ कारबाही गर्छौँ हामीले, कारबाही हुन्छ।
कारवाही हुन्छ। तर यात्रुहरू अल्पत्र पर्नुहुन्छ, यात्रुहरूलाई कसरी व्यवस्थापन गर्ने अब?
र उहाँलाई चाहिँ अलपत्र पर्न दिँदैन हामीले।
त्यसको लागि लाइसेन्स गरेको अर्को ड्राइभर समितिलाई खबर गरेर त्यो अनुसार हुन्छ है।
अर्को
यात्रुहरू एकछिन विचलित नहुनुहोस्, तपाईँहरू सुरक्षित जाने हो। यहाँदेखि धेरै टाढा छ, बर्सातको बाटो बिग्रिएको छ है। त्यो हिसाबले के हुन्छ भन्दा समितिलाई खबर गरेर अर्को लाइसेन्स भएको ड्राइभर यताउति यहाँ गर्न सकिन्छ कि त्यो हिसाबले।
उहाँलाई प्यासेन्जरहरूलाई चाहिँ अलपत्र
5 दिन लाग्छ होला त। अब त 5 दिनपछि मान्छे बचेपछि 5 दिन नै 10 दिन पनि हुन्छ।
यात्रुहरूलाई चाहिँ 5 दिन त कहाँ लाग्छ, त्यस्तो लाग्दैन।
के मापासी छ, एक त लोड ज्यादा छ, भोलि बिहान यत्रो
तपाईँहरूको
बोलाएर ड्राइभरलाई बोलाएर अर्कोलाई उ गरे पनि भइहाल्यो त होइन?
लोड सर त्यो बुझ्नु न।
हजुर, धनगढीबाट आउनु भएको, महेन्द्रनगरदेखि आउनु भएको छ।
हजुर, हामी महेन्द्रनगर
के छ महेन्द्रनगरदेखि अथवा धनगढीदेखि काठमाडौँ जाने यात्रुको चाप धेरै छ?
बुटोलसम्म आयो। काठमाडौँ जाने चाप बढी छ।
चाप बढी छ भन्दैमा तपाईँको मुढामा बसाउन मिल्छ कि मिल्दैन?
होइन, छैन, हामी हाम्रो गाडीमा हेर्नु तपाईँले हेर्नु।
होइन, तपाईँ भनिदिनु न, मुढामा बसाउने तपाईँको क्याबिनमा तपाईँको 15-20 जना हालिदिने, चालकले चाहिँ मापसे सेवन गरेर गाडी चलाउने मिल्छ?
अब यस्तो यात्रा त्यो त मापासे गरेर सेवन गरेर चलाउन मिलेन होइन।
हजुर।
त्यो अब तपाईँहरूले गाडीको अब सिट अनुसार हामीले अब जति सिट छ त्यति अनुसार प्यासेन्जर लिएर आएको, त्यहाँभन्दा बढी छैन, हेर्न सक्नुहुन्छ तपाईँले।
र हामी यो गाडीभित्र हेर्न चाहन्छौँ, जस्तो कि अब दुईवटा सिट हुन्छ, यो दायाँ बायाँ गरेर दुईवटा सिट हुन्छ। दुईवटा सिटमा चाहिँ चारजनासम्म मान्छे चाहिँ त्यो गाडीमा राखेको थियो। तर यो गाडीमा के छ हजुर?
सिटमा बस्दिनुहोस् त आफ्नो आफ्नो सिटमा, फेरि अहिले उभिएको मात्रै यताउता होला।
कहाँदेखि आउनु भएको छ? अत्तरियाबाट दुईजना बसेर आउनु भएको छ होइन? जस्तो कि योभन्दा अघिल्लो एउटा गाडी चाहिँ प्रहरीले नियन्त्रणमा लिएको छ। अहिले यात्रुहरू धेरै भर्यो, तपाईँको दुईवटा सिटमा चार चारजना मान्छे कोचियो भन्ने कुराहरू छ। अनि यो गाडीमा त्यस्तो छ कि छैन, के लाग्छ हजुरलाई? छैन होइन?
नै छैन, उहीँबाट आउँदाखेरि चाहिँ हामी ठिक्क सिट चाहिँ सिट सङ्ख्या पुरै ठिक्क छ।
पक्कै नि त तपाईँहरू काठमाडौँ पुग्नुहुन्छ होइन?
म त बुटोल हो, महेन्द्रनगरदेखि हो।
हजुर, गाडी चाहिँ जाने काठमाडौँ हो, बुटोलसम्म मात्रै हो।
गाडी पनि बुटोलकै हो।
यो बुटोलसम्म जाने गाडी रहेछ। यहाँ यात्रुहरू बस्नु भएको छ। यो यात्रुहरूको अवस्थालाई मैले तपाईँलाई देखाएँ। जसरी चाहिँ जुन अघिल्लो गाडीको हामीले रिपोर्टिङ गरेका थियौँ, जुन खप्तड यातायात भनेर चाहिँ उहाँसँग हामीले कुराकानी गर्दा मेरो गाडीको किस्ता तैँले तिर्दिन्छस् भनेर चाहिँ मलाई समेत धम्की दिनुभयो क्या उहाँहरूले। अब यो विषयमा भने हामी कहीँ कुराकानी गर्छौँ। र जस्तो कि यो क्याबिन छ, यहाँ क्याबिनमा पनि हामी हेर्न सक्छौँ। सायद मलाई लाग्छ ड्राइभर सहित यहाँ सिट भन्दा चाहिँ अलावा मान्छे चाहिँ राखिएको छैन र त्यो गाडीमा 13 जना मान्छे राखिनु। अब कतिजना गुरुजी यो क्याबिनमा कतिजना मान्छे अट्छ भन्नु त?
चारजना छ,
4 जना मात्रै होइन, धेरैमा धेरैमा
18 परेकोलाई दुईजना यताउता राखेको थियो।
6 जना जति बस्न मिल्छ। तर 15-15 जना मान्छे चाहिँ क्याबिनमा राखेर हिँड्नु राम्रो हो कि होइन?
त्यो त होइन त सर, अब के गर्ने,
यति धेरै यात्रुहरूलाई तपाईँले बोकेर हिँड्नुपर्छ। अनि तपाईँले चाहिँ महापसरे गरेर चाहिँ सवारी साधन चलाउँदा
त भएन, मापासे गरेको रहेछ।
हजुर,
ठिक हो, मापासे गर्दा कारवाही गर्नुपर्छ।
कारबाही गर्नुपर्छ है।
मैले त उहीँ भनिदिएको,
धन्यवाद, धन्यवाद। देख्नु भएको थियो हजुर त्यो गाडीलाई?
त्यो गाडीलाई देखेन, मापासे चेकिङ भइरहेको थियो। मैले उहीँ भनेको यो चाहिँ ठिक गर्नुभयो भनेको, मलाई त गरेन।